भयो, तातो भयो।
हेलो, नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु लाइभमा।
छोड्नु।
धेरै धेरै स्वागत छ। भर्खरै मात्रै मैले लाइभ अन गरेको छु। तपाईहरू बिस्तारै बिस्तारै कोही आइसक्नु भएको छ, कोही आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले गोर्खाको बारपाकबाट उपस्थित भएका छौँ।
पाइँट तातिन्छ फेरि।
मेरो साथमा म बाहेक 6 जना दिदीबहिनीहरू हुनुहुन्छ। म सबैको परिचय सहित उहाँहरूको अनुहार देखाउँछु।
पानी खाने टिका, तात पानी।
म त खान्न दिजु।
तिमी खाऊ त नखाने?
मेरो साथमा हुनुहुन्छ
म दुब्लाउँछु।
चञ्चला जोशी दिदी हुनुहुन्छ। हजुरहरूलाई मैले उहाँको बारेमा परिचय दिइराख्न पर्दैन, किनभने मेरो
यो कुर्ती तताम क्या है, चिसै चिसो छ है यो बस्दा।
फेसबुकमा जति पनि साथीहरू हुनुहुन्छ सबैजनाले चञ्चला दिदीलाई एकदमै नजिकबाट चिन्नुहुन्छ, जान्नुहुन्छ। दिदी, के छ हाल खबर?
मैले मात्रै घुमेँ,
आज गोर्खाको बारपाकमा आइयो, कस्तो लागिरहेछ?
कहिले लमजुङको घलेगाउँ, कहिले गोर्खाको बारपाक, कहिले टिकापुरको
एकदमै रमाइलो लागिरहेछ अहिलेसम्म त। अब भोलि बिहान फेरि घुमे पछाडि झन् रमाइलो हुन्छ होला सायद।
हो, मलाई पनि एकदम रमाइलो लागेको छ। हजुरलाई thank you so much है।
हजुरलाई एकदम welcome.
अनि उतापट्टि चाहिँ हाम्रो रबिना गुरुङ दिदी हुनुहुन्छ। दिदी नमस्कार।
रुबिना।
रुबिना दिदी, ल त हजुरले पनि भन्नु पर्यो, यहाँ आउँदाखेरि कस्तो लागिरहेछ?
गुरुङ गाउँमा आइयो।
अलि यता आउनु न, कति टाढा बस्नुभएको?
पस्ने
साथीहरू एकदम रमाइलो भइरहेछ है। अनि त्यस पछाडि अनि यहाँ चाहिँ हाम्रो दिपा अधिकारी विष्ट दिदी हुनुहुन्छ।
नमस्कार।
दिदी पनि हाम्रो चाहिँ यो यात्राको एकदम मुख्य व्यवस्थापक आयोजक हुनुहुन्छ। अनि उहाँले नै हामीलाई यहाँसम्म ल्याउनलाई व्यवस्थापन गरेर आउनु भएको छ। कस्तो लागिरहेछ दिदी?
मलाई एकदम रमाइलो, खुसी बहिनीहरूसँग हिँड्न पाउँदा।
पानी पर्न लाग्यो बड्डा, के गर्ने होला, बर्बाद भएको,
छैन, परेको पानी।
पर्दैन, आज पऱ्यो भने भोलि बिहान उब्रिन्छ कि।
अलिअलि परे। अनि यतापट्टि हुनुहुन्छ दिपा दिदीको सहोदर बहिनी, एकमात्र बहिनी शोभा अधिकारी दिदी। दिदी हजुरलाई कस्तो लागेछ त?
एकदम रमाइलो, एकदम खुसी बहिनीसँग हिँड्न पाउँदा।
हजुर, जे होस् आज बाटोमा नाच्दै आइयो होइन?
एकदम
दिदीको नाच मन पर्छ।
गीत गाउँदै नाच्दै बाटो बाटोमा।
तोरी कति नगर्नु
thank you दिदी, thank you. अनि यता हुनुहुन्छ हाम्रो इन्दु दिदी।
नमस्ते सबैजनालाई।
इन्दु दिदीसँगका पछिल्ला केही भिडियोहरू हजुरहरूले हेरिसक्नु भएको छ। र पनि आज फेरि हामी यति लामो यात्रा गऱ्यौँ, बाटोमा पुरै दिदीको डान्स एकछिन अगाडिको भिडियोमा हेर्नु होला रिल्समा।
गाउँदै नाच्दै खाँदै रमाउँदै होइन, हामी काठमाडौँदेखि यहाँसम्म आउँदाखेरि यति खुसी भएर यति आनन्दसँग आयो।
यति रमाइलो गरेर आयौँ, केही बोरै भएन है।
एकदमै ट्राभल एकदमै राम्रो थियो, पिस थियो। Thank you.
Thank you दिजु,
टिका बहिनीसँग हिँड्ने रहर थियो, पुरा भयो।
हालै
thank you. अझै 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 भोलि पनि बाँकी छ।
भोलि
अनि यता म्याउसुली हुनुहुन्छ, हजुरहरूले हेरिहाल्नुभयो धनमाया नेपाली। हजुरलाई चाहिँ कस्तो लाग्यो माया? तपाईँका मनमा उर्लिएका बाँधहरू सब प्रष्ट पार्नुहोस्।
my God, मलाई त यो 2082 साल त एकदमै लोटरी लाग्छ घुम्ने के होइन।
अँ अँ
जिन्दगीमा जन्मेर अहिलेसम्म म यसरी घुमेकै थिएन। जहाँ गयो काम गयो, घर आयो, सुतो खायो, फेरि हिँड्यो काममा, त्यस्तै भइरहेको थियो। तर यो साल चाहिँ यति घुमेर दिदी आउनुभयो, चञ्चला दिदीले गर्दाखेरि सबै यो समय जुरेको हो। दिदीहरू अनि सबैजना दिदी बहिनीहरूसँग यसरी घुम्न पाउनु त बाबा, योभन्दा के चाहियो मलाई अरू।
हो त नि।
एकदमै धेरै धेरै धन्यवाद, हामीलाई धेरै माया गर्नुभएको छ अनि हेरिरहनुहुन्छ, कमेन्टहरू गर्नुहुन्छ, खुसी लाग्छ होइन।
हजुर, धेरै धेरै धन्यवाद छ धनमायालाई। अनि त्यस पछाडि हामी चाहिँ हेर्नुहोस् यहाँ यसरी आगो बालेर वरिपरि दिदीबहिनीहरू बसेर रमाइलो गरिरहेका छौँ। अनि हाम्रो साथमा साँच्चै हो दिदीबहिनी साथी सङ्गीहरू यसरी भेट हुँदाखेरि चाहिँ आफ्ना व्यक्तिगत दुःख पीडा अनि विभिन्न किसिमका तनावहरू सबै कुराहरू बिर्सिएर एकदमसँगले हामी चाहिँ वास्तवमै रमाउन हिँडेको जस्तो गरेर आएका छौँ।
केही याद नआउने रहेछ है।
एकदम रमाइलो भइराखेको छ। ए रुबी बहिनीले मलाई चाहिँ यहाँ मेसेज गर्नुभएको छ। रुबी कता हो, के छ हालखबर नानी, सन्चै हुनुहुन्छ? म गोर्खा आएको छु है बहिनी, म गोर्खा आएको छु, गोर्खा बारपाक आएको छु। अनि म हजुर कता हुनुहुन्छ नानी, के छ?
म चाहिँ गोर्खामा छु है। मेरो दिदीहरू सबैजना बसेर हामी चाहिँ यहाँ एकदम रमाइलो गर्दैछौँ। रुबी बिर्सेको छैन है, बिर्सेको छैन। म एकछिनमा म्यासेज गर्नेवाला छु अब है, मैले बिर्सेको छैन। सुनिल विश्वकर्मा मेरो प्यारो भाइ जो गोर्खाकै हुनुहुन्छ।
आधा गीत गाउनु न।
देश विदेशबाट जतिले जतिले हेर्नु भएको छ सबैजनालाई धन्यवाद।
दिदी, टाउकोमा कपडा राख्नु के।
अनि म हजुरहरूलाई भनिहाल्छु, आज मात्रै केमा पो हो त्यो पुष्कल भट्टराई अफिसियल युट्युब च्यानलमा मैले गाएको एउटा गीत, अफिसियल गीत आएको छ, पाल्पाको दाजैले भन्ने गीत आएको छ। हजुरहरू सबैजनाले हेरिदिनु होला। अनि त्यसै गरेर
पुरुषोत्तम गैरे होइन र?
गाएको चाहिँ उहाँले हो, पुष्कल भट्टराईकोबाट आएको छ, हाम्रो सर हुनुहुन्छ नि।
ए,
अनि त्यसै गरेर हाम्रो सारङ्गी संसारमा पनि नयाँ दोहोरी आएको छ आज।
यसलाई त कसरी सार्ने?
तपाईँहरू सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ यहाँ हाम्रो जम्बो टिम छ साथीहरू, यसरी हामी चाहिँ रमाइलो गर्न आएका छौँ तपाईँहरू सँगै रहनका लागि। सुजन श्रेष्ठ भाइ के छ हालखबर, आरामै हुनुहुन्छ नि? नमस्कार लेख्नु भएको छ, नमस्कार सबैजनालाई। रुबी कहाँ हो, के छ हालखबर भन्नु त, म हजुरलाई एकछिनमा म्यासेज गर्छु है नानी। I miss you टिकाजी, thank you so much, सबैजनालाई धन्यवाद। धेरैजना आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ गोपाल पोखरेल ठुले दाई पनि आउनुभयो, स्वागत छ दाई लाइभमा, नमस्कार हजुरलाई। प्यारी बुनु टिकुली मिस you भन्नुभएको छ, मिस you so much दाई, धेरै धेरै।
आगोले मलाई त पोलिरहेको छ, टिका तलाई बोलिरहेको छ।
मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हो, यसरी गीत गाइदिनुहोस्।
हो, यो गीत चाहिँ सारङ्गी संसारमा आएको छ, सबैजनाले एकचोटि गएर हेरिदिनु होला। ओए चाहिँ के हो, आगो आगो एकदम ख्याल गरौँ है।
यस्तो कपडा त टिप्छ नि आगोले।
महसुस भो मलाई राजै देखेको, जुन जस्तो मुहार आजै देखेको। महसुस भो मलाई राजै देखेको, जुन जस्तो मुहार आजै देखेको। मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि। Thank you so much. हाम्रो शिलाले दिदीले पनि हेर्दै हुनुहुन्छ है। दिदी के छ हालखबर?
दिदु नमस्ते, नमस्ते दोगदिया।
नमस्कार छ है शिलाले दिजु, हजुरलाई हाम्रो चञ्चला दिदीले एकदम धेरै सम्झिनु भएको छ।
सबै हामी हजुरको फ्यान हौँ के।
अनि रुबिना दिदीले, दिपा दिदीले, शोभा दिदी,
असाध्यै याद आउँछ
भएन होला
हेलो, हामी त लोकगीतको एकदम
परारे।
सबैजनाले एकदम मिस गर्नुभएको छ है शिलाले दिदी।
दिदी हाँसेको मन पर्छ रे।
शिलाले दिदीको चाहिँ हाँसो मनपर्छ अरे है दिजु।
हेलिकप्टर कहाँ होला को होला मेरो हितको।
हरिस।
रुबीले हाम्रो आवाज एकदमै मन पर्यो भन्नुभएको छ। Thank you Ruby. अहिले म म्यासेज गर्छु है, कहाँ हो, म बारपाक छु है सानो। कसको बिहे हो र आज भन्नुभएको छ, धनमायाको र मेरो है।
हामी बाटपाकमा बिहे गऱ्यौँ नि।
फेरि भोलि बिहानै टिका सानु र धनमाया नेपालीले गोर्खाको बारपाकमा गएर आगो बालेर विवाह गरेका।
त्यही आउने कि न्युज भोलिको न्युज।
उसमा एड गरेपछि
कति मिठो गीत गाउनुभयो भन्नुभएको छ। Thank you हजुरलाई धेरै धेरै धन्यवाद।
लास्टै मिठो गीत।
नारायण बन्जाडे दाई, thank you so much, स्वागत छ है दाई, नमस्कार।
म दुलै जस्तो देखेको छैन र?
हजुर।
दुलै जस्तो देखेको छैन र?
देखेको छ के? ओहो नि दुलै।
ए पुग्यो दिदी।
तिमी हाँस्दै हाँस्दै म रुँदै रुँदै।
हले गाउँ गएको बेला दोहोरे फर्काएको छु मरे हेर्दैन माथि माथि जान्छ।
ल, अब हामी दोहोरी गाऊँ न दिदी।
लाइभमा।
मेरो पनि नमस्कार भनिदेऊ ल सबैलाई भन्नुभएको छ शिला आले दिजूले।
एकदमै मिस गरिरहेको छौँ है दिदी हजुरलाई।
अब एकचोटि चाहिँ सङ्गीतमालाको सुटिङमा दिदीहरूसँग बस्नुपर्छ है शिला दिजू। I miss you, I love you. अब त्योभन्दा अरू के भन्नुपर्छ? ए, thank you Santosh Gurung sir, thank you so much. नानी, गोर्खा कहाँ हुनुहुन्छ भन्नु त रुबी? अहिले चाहिँ मेरो त गइगयो डाटा सकिगयो बड्डा, यहाँ त वाइफाई चलेको छैन। बाई बाई है, म्यासेज आइगयो, बर्बाद भइगयो।